सर्ट नोटिसैमा आइदिनु भयो। आज चाहिँ हामी पिपल्स फोरमको बिहाफमा चाहिँ तपाईँहरूलाई सानो एउटा जानकारी दिन लागेको थियौँ। विशेष दुईवटा टपिक्समा चाहिँ आज हामी तपाईँहरूलाई एउटा तपाईँको थ्रुबाट हामी समस्त दार्जिलिङवासीलाई चाहिँ एउटा दुईवटा विषयमा चाहिँ सन्देश दिन चाहन्छौँ। एउटा चाहिँ रहेको छ, अहिले सबैले क्युरियोसिटी छ दार्जिलिङमा विशेष गरेर चौरस्ताको त्यो कन्स्ट्रक्सनको विषय लिएर, जसमा चाहिँ हामी दावा भाइले एउटा रिट फाइल गरेको थियो जलपाइगुडी सर्किट ब्रान्चमा। त्यो चाहिँ के को लागि गरेको थियो भनेदेखि चाहिँ त्यो चाहिँ हामीले पहिला पिपल्स फोरम स्टार्ट गर्दा नै तपाईँको माध्यमबाट सबलाई भनेका थियौँ, हामी चाहिँ सोसियो पोलिटिक्स गर्छौँ, पोलिटिक्स सँगसँगै सोसियो अवेरनेसको पनि काम गर्छौँ। किनभने दार्जिलिङमा पाहाडलाई बचाउनुपर्छ हामीले। राजनीति बेसी भयो, राजनीतिभन्दा पनि ठुलो कुरा चाहिँ पाहाड बचाउनुपर्छ, यसको हरियाली बचाउनुपर्छ, दार्जिलिङको पास्ट ग्लोरी फर्काउनुपर्छ, पुरानो हेरिटेज भवनहरू, हेरिटेज संस्थाहरू सुरक्षित हुनुपर्छ। त्यसको लागि नै टुरिज्म फेमस थियो पाहाडमा भनेर। र त्यो चौरस्ताको सिलसिलामा चाहिँ हामीले कसैको एगेन्स्टमा, कसैको इन्ट्रेस्ट अफ कन्फ्लिक्टलाई चाहिँ हामीले लिएर गएको चाहिँ होइनौँ। त्यो मल रोड जुन चाहिँ अब छ, मैले पहिला पनि बताएको, ब्रिटिसले जब हिल स्टेसन डेभलप गरे त मल रोड भन्ने तिन जग्गामा बनाएको छ, सिमला, नैनीताल र दार्जिलिङमा। र सबैभन्दा ब्युटिफुल र सबैभन्दा ठुलो मल रोड चाहिँ दार्जिलिङको। यो ग्रिनेरी राख्नुपर्ने यसमा जुन चाहिँ त्यो कन्स्ट्रक्सन गर्यो, अब त्यसमा दावा भाइले आरटिआई गर्दाखेरि म्युनिसिपालिटीले भन्छ, एक्जिक्युटिभ अफिसरले उहाँलाई केही थाहा छैन, यो जिटिएको म्याटर हो। जिटिएलाई आरटिआई गर्दा जिटिएले जवाब दिँदैन। तर भित्रबाट चाल पाएको मैले पहिला पनि तपाईँहरूलाई भनेको थियो, त्यो टेन्डर भयो, 9 करोडको प्रोजेक्ट छ त्यो। त्यो 9 करोड मैले पहिला पनि बताएको थिएँ, त्यो दिल्लीमा गएर गोर्खा भवन जहाँ एउटा जमिन छ त्यहाँ इन्भेस्ट गर्नु भनेर मैले सुझाव पनि दिएको थिएँ अनित थापा भाइलाई। त्यो त अनुसुनवाई गर्छै गर्छ उनीहरूले सत्तामा बस्नेले। हामी हकर्सको एगेन्स्टमा होइनौँ, त्यहाँ दोकान थाप्नेको एगेन्स्टमा होइनौँ, तर जुन चाहिँ दार्जिलिङको ब्युटिफिकेसन, जुन चाहिँ दार्जिलिङले प्रिजर्भ गरेर राखेको, ब्रिटिसले राखेको, उसलाई डिस्ट्रोय गर्नु नदिनु भन्ने। किनभने दार्जिलिङको इन्भाइरोमेन्टलिस्टहरूको जुन चाहिँ एसेसमेन्ट छ, जुन चाहिँ साइन्टिस्टहरूले बताउँछ, इन्भाइरोमेन्टलिस्टहरूले, जियोलोजिस्टहरूले, दार्जिलिङको फ्युचर एकदमै डार्कमा छ भनेर त्यो त कतिचोटि बताइसकेको कुरा हो। र यो केस चाहिँ अहिले सर्किट बेन्चबाट चाहिँ त्यसमा कन्स्ट्रक्सन नगर्नु, गऱ्यो भने पनि त्यसको फर्मालिटिज जो छ त्यो कम्प्लिट गरेर मात्रै स्टार्ट गर्नु। अब इन्भाइरोमेन्ट क्लियरेन्स हुनु पऱ्यो, सोइल टेस्टिङ हुनु पऱ्यो, त्यसको ब्याकग्राउन्ड इतिहास हेर्नु सबै गर्नुपर्ने थियो, तर अचानक उनीहरूले स्टार्ट गर्यो। त्यसको चाहिँ कन्टेम्प्ट भएको छ, हाइकोर्टको प्रिन्सिपल बेन्चमा छ। त्यहाँ पनि नो कन्स्ट्रक्सन भनेर लेखेको छ, तर पनि काम हुँदैछ, किन हो पनि त्यो चाहिँ बुझेन हामीले। कोर्टलाई कन्टेम्पलाई पनि नटेरेको जस्तो लाग्दैछ म्युनिसिपालिटीले र त्यो ठेकादारले। हामी चाहिँ कसैको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, कसैकोलाई बाधा दिनु चाहिँ होइन, दार्जिलिङ बचाउन चाहेको। र त्यो देख्दा चाहिँ अब हामी झन् कठोर परिश्रम गर्छौँ। जति पनि इलिगल कन्स्ट्रक्सन हुन्छ, अहिले जति पनि ऱ्यान्डम कन्स्ट्रक्सन छ, त्यो विषयमा पनि हामीले गभर्मेन्टलाई पत्राचार गरेको छौँ। हामीले रिसेन्टली दिल्ली, कलकत्ता गएर चिफ इन्भाइरोमेन्टलिस्ट अफिसरलाई पनि भेट्यौँ, Member Secretary of the Environment डिपार्टमेन्टलाई पनि भेटेको छौँ। उहाँहरू सबलाई यो पाहाडमा के हो सबलाई उहाँहरूलाई अवगत छ। उहाँहरू पनि इरिटेट मान्दै थियो, दार्जिलिङमा कति लेख्नु कति भन्नु, सुनवाई हुँदैन, कुनै दिन सबैजना सोरसार पारेर तल रुङदुङ पुग्दा चाहिँ मात्रै चाल पाउँछ भन्ने उहाँहरूको पनि भनाइ थियो। र हामी चाहिँ दार्जिलिङको फ्युचर र दार्जिलिङ पाहाड बचाउनुको लागि चाहिँ हरियाली हुनुपर्छ। हाम्रो थुप्रै दार्जिलिङबाट आइएफएस गर्ने फरेस्टको चिफ कन्जर्भेटरसम्म पुग्नेहरूको पनि भनाइ छ, दार्जिलिङमा 67 to 70% forest हुनुपर्छ, होइन भने यो दार्जिलिङमा डिजास्टर हुन्छ भन्छ, पानीको सोर्स सुक्छ भन्छ। हुन पनि अहिले हिजो अस्ति म गएको टाइगर हिलमा म्याक्सिमम् क्याचमेन्ट भन्छ त्यो पानीको सोर्स, त्यो अहिले नै सुक्नु थालेको छ। साइन्टिस्टहरूको प्रिडिक्सन छ अबको 25 देखि 30 इयर्समा चाहिँ यस्तै किसिमको ऱ्यापिड कङ्क्रिटिङ भयो भने टाइगर हिल डेजर्ट हुन्छ भन्ने छ उहाँहरूको प्रिडिक्सन। अब यस्तो व्यवस्थालाई चाहिँ कसैले सिरियसनेस लिएको छैन, सबैले व्यवसायमा टुरिज्मको लागि मात्रै कन्सन्ट्रेट गर्दैछ। त्यो विषय मैले लास्ट टाइम पनि तपाईँहरूलाई बताइदिएको थिएँ, टुरिज्म के हो, कस्तो हो, टुरिज्मले डेभलपमेन्टले कहाँ इम्प्याक्ट हुन्छ, गोवाको इक्जाम्पल पनि दिएको थिएँ। र त्यसमा चाहिँ अब त्यो प्रिन्सिपल बेन्चमा छ, 27 तारिकको डेट छ, लास्ट डेटमा जिटिए र म्युनिसिपालिटीको लयरले एटेन्ड गरेन र नोटिस इस्यु भएको छ। त्यो चाहिँ कन्स्ट्रक्सन नगरिदियो भनेदेखि चाहिँ हाम्रो लागि होइन, समस्त पहाडवासीको लागि, जसले चाहिँ दार्जिलिङलाई माया गर्छ, उनीहरूको लागि एउटा राम्रो कदम हुनेछ। अप्सन पनि बताइदिएका छौँ। अप्सन हकर्सको लागि हामीले युमा हस्पिटलको अपोजिटपट्टि पार्किङको तलामाथि बनाइदियो भने प्रशस्तै स्पेस हुन्छ हकर्सको लागि। त्यो पनि हामीले अप्सन पनि बताइदिएका थियौँ। हामी त अप्सन र रिक्वेस्ट मात्रै गर्न सक्छौँ सत्ताधारीलाई, हाम्रोमा त्यो व्यवसाय छैन। र कङ्क्रिटिङ चाहिँ नबनाइदियोस् र ऱ्यान्डम कन्स्ट्रक्सन नहोस्, रिज्युम फरेस्टहरू सेफ होस्, धुप्पीहरू हाम्रो सेफ होस्। सुप्रिम कोर्टको भर्डिक्ट छ, हिल स्टेसनमा जुन जिरो ट्री फेलिङ भन्ने छ, यो सबै हामीलाई प्रोभाइड गरेको छ। अब हामी यसमा ठोस पहल गर्नेछौँ। सायद कसैलाई मन दुःख हुन्छ होला, कसैलाई के हुन्छ होला, तर हामीलाई मतलब छैन। हामीलाई दार्जिलिङसँग कन्सर्न छ, पहाडसँग कन्सर्न छ। र त्यो विषयमा तपाईँहरूलाई थ्रुबाट सबैलाई जानकारी दिन चाहेको थियौँ। अर्को कुरो छ, अहिले जल्दो बल्दो पहाडमा जुन चाहिँ हामीले पहिला पनि बताएको थियौँ, हाम्रो सबै दस्तावेजहरू छ टी गार्डन विषय लिएर। हामीले टी गार्डन विषयमा पहिलादेखि भन्दै आएको हो। यसमा गभर्मेन्टले कुन हिसाबले टी गार्डनको ल्यान्डलाई चाहिँ छेडछाड गर्दैछ, कुन हिसाबले यसलाई चाहिँ यो गर्दैछ, यो टोटल हिस्ट्री बताउँदाखेरि हामी बिफोर इन्डिपेन्डेन्टदेखिको कुराहरू चल्छ यहाँ, तर तपाईँले सबै बतायो भने लामो हुन्छ। र यो चाहिँ अहिले रिसेन्टली अहिले 5 डेसिमलको एउटा चल्लो बल्दो समस्या छ। यो अर्डर के भयो भने क्याबिनेट बस्यो, तिनटै अर्डर छ, 2023मै छ तिनटै, जुलाईमा छ एउटा, एउटा अगस्तमा छ, एउटा छ 19को नोभेम्बरमा छ, 19को नोभेम्बर महिनामा इस्यु भएको छ। अब यो क्याबिनेटमा बसेर एसेम्ब्लीमा पास गरेर गभर्मेन्टले बिल बनाएर एक्ट बनाएर गभर्नरको एसेन्ट भएर यो एउटा एक्ट भइसकेको छ, कानुन भएको छ। 5 डेसिमल जमिनको विषयमा चाहिँ यो जुन चाहिँ होमस्टे पट्टा भन्ने चाहिँ यसो हेर्दाखेरि 1953को ल्यान्ड रिफर्म एक्टदेखि सुरु भएको। ल्यान्डमा चाहिँ एउटा होमस्टे पट्टा चाहिँ टी गार्डनको दिनुपर्छ भन्ने चाहिँ सुरुवात भएको रहेछ, तर त्यो इम्प्लिमेन्ट भएन। त्योभन्दा अगाडि हेऱ्यो भने जति बेला टी गार्डन इस्टाब्लिस भयो, टी गार्डनको कल्टिभेटेड ल्यान्डलाई चाहिँ जब हाम्रो पुर्खाहरूले त्यसलाई फाँडफुँड गरेर टी गार्डनको कल्टिभेटेडलाई इस्टाब्लिस स्टार्ट भइसकेपछि पेरिफेरीमा चाहिँ उहाँको गाउँ बसाल्नुको लागि चाहिँ उहाँहरूलाई चाहिँ तिमीहरूले यहाँ बनाएर बस्नु भनेर बादमा ल्यान्ड रेकर्ड हेरेर उनीहरूलाई एलोटमेन्ट गर्ने प्रावधान राखेको थियो, तर त्यो इम्प्लिमेन्ट भएन। तर अहिले आएर फेरि त्यही कानुनलाई होमस्टे पट्टा जो 53देखि नै गभर्मेन्टको चाहिँ ल्यान्ड रिफर्ममा एउटा एक्ट पास बनिएर बसेको थियो, त्यो इम्प्लिमेन्ट भयो। अब यो 5 डेसिमल पट्टामा पनि यस्तो लेखेको छ, अझ यसको न्यारेटिभ पुरा डिटेल्समा पढ्यो भने एकदमै डरलाग्दो छ। अनयुज अनयुटिलाइज त छँदैछ, तर पहिला उनीहरूले सर्वे गर्छ। सर्वे गरेपछि चाहिँ तपाईँले जहाँ घर बनाएर बसेको छ त्यही पाउँछ भन्ने केही ग्यारेन्टी छैन। अनयुज अनयुटिलाइज ल्यान्ड चाहिँ सर्वे गरेर त्यसलाई रिज्युम गरेर त्यहाँदेखि चाहिँ उहाँहरूले 5 डिसेम्बरको एलोटमेन्ट गर्ने भन्ने चाहिँ बिलमा चाहिँ उनीहरूको एक्टमा चाहिँ त्यो छ। यसले गर्दाखेरि चाहिँ अब यसलाई त्यो एउटा बनिएको छ। अर्को चाहिँ रहेको छ 15% टुरिज्म। 15% टुरिज्मको पनि अगस्तमै 2023मा निकालेको छ। यो पनि कसैले यो 15%को अहिले बेसी हाइकमा निस्केको हामीले पहिला पनि बताएको थियौँ, टुरिज्मको लागि 15% दिएको छ। 15% पनि अब त्यसको कुनै स्पेसिफिक उयो छैन, जहाँ पनि कन्स्ट्रक्सन गर्नु सक्छ। अब टी बुसेस अपरोड गर्यो, जस्तै मैले मकैबारीको कुरा गरेँ, जाङपनाको टी गरेँ, चाम्टा टी गार्डनको कुरा गरेको थिएँ पहिला पनि। अहिले त्यसलाई अचानक हिजो अस्ति बिजनेस समिटमा बङ्गालको मुख्यमन्त्रीले 15% टु 30% भनेर उहाँले जुन चाहिँ अब बिजनेसम्यानलाई एउटा उहाँको एज ए चिफ मिनिस्टर उहाँले अफर दिनुभयो ल्यान्डको लागि। अब त्यो चाहिँ डाइरेक्टली नै अब हुँदाखेरि सबले अहिले यसमा सिरियसली परेको छ। यो 15%को चाहिँ ग्याजेट नोटिफिकेसन आउट भएको छ 2023मा। यसमा चाहिँ अझ के लेखेको छ भने जब उनीहरूले 15%मा जब उनीहरूले बिजनेस एलाइड अब टुरिज्मदेखि लिएर अरू एलाइड बिजनेसहरू स्टार्ट गर्छ, त्यो उनीहरूले 15%देखि लिएर अप टु 150 एकर, पार्टिकुलर 15 मात्रै छैन पर्सेन्ट, 150 एकरसम्म चाहिँ उहाँहरूले टुरिज्म र एलाइड बिजनेसहरू डेभलप गर्नु सक्छ भन्ने छ। त्यो परिधिभित्रमा चाहिँ कुनै गाउँ कसैको घर पऱ्यो भने उसले त्यो खाली गराउनुपर्छ।
त्यो भ्याकेट गराउनुपर्छ, उसलाई अर्को कहीँ उसलाई रिसेटल गराइदिनुपर्छ, त्यस्तोसम्म पनि लेखेको छ यसमा। र यो विषयमा हामीले बार बार कतिचोटि भने कालिम्पोङमा एसडिसिसीले गरेको टाइममा पनि मैले त्यो कुरा उठाएको थिएँ सबैको सामान्य, त्यो लयरहरू पनि हुनुहुन्थ्यो, तपाईँहरूले सबैले स्टडी गर्नुहोस्, हामीलाई चाहिँ अब सर्पले निलेको जस्तो निल्नु आँटेको छ भनेर त्यसमा पनि त्यो लेखेको छ। यसमा स्पेसिफिकली अब के अरे यतिमा मात्रै भन्ने छैन, उनीहरूलाई अनयुज अनयुटिलाइज भन्ने पनि छैन। They can make anywhere where they like, कुन चाहिँ सुइटेबल छ। अब business tourism and allied business भनेपछि टुरिज्म सँगसँगै एपार्टमेन्ट पनि बनिन्छ। राम्रो लोकेसन हेऱ्यो भनेदेखि उनीहरूले बनाउँदा जान्छ, कुनै गाउँ भेट्ला, कसैको घर भेट्ला, त्यो सबै उनीहरूले गर्नु सक्छ। त्यो ल भएको छ, त्यसलाई अब तपाईँले कसरी च्यालेन्ज गर्नु सक्छ हामीले? त्यो एउटा सोच्ने विषय छ। 5 डेसिमलको प्रब्लम अलग्गै छ। 5 डेसिमल कहाँ दिनुपर्ने, कसरी दिनुपर्ने, त्यसको पनि स्पेसिफिक अर्डर छ। त्यो अब एकदमै अब कानुन बनाएर आएको छ, ग्याजेट नोटिफिकेसन छ। त्यसमा पनि पहिला उनीहरूले अनयुज अनयुटिलाइज ल्यान्ड सर्वे गर्छ, त्यहाँदेखि चाहिँ एलटमेन्ट गर्छ भन्ने लेखेको छ। 5 डेसिमल म जहाँ बस्दैछु मैले त्यही पाउँछु भन्ने केही ग्यारेन्टी लेखेको छैन त्यसमा। फेरि 5 डेसिमलको थुप्रो नेरेटिभ गर्यो, थुप्रोले बताइदिइसकेको छ, त्यसमा प्लट नम्बर छैन, खतियान नम्बर छैन, के छैन, त्यो नन ट्रान्सफरेबल, त्यो पक्का हो, त्यो पनि छ एउटा, त्यो पनि चल्दैछ। त्यो बाहेक आयो अहिले आयो 15% to 30%। 15%को त एसेम्ब्लीमा बाकायदा पास गरेर गभर्नरले कन्सेन्ट गरेर यसको चाहिँ एक्ट हो, कानुन भइसकेको छ। त्यसै कारण उनीहरूले होटल इन्डस्ट्रिजहरू टी गार्डन बनाउन थालेको हो। त्यसमा अझै कतिजना चाहिँ अब घरहरू पनि खाली हुनुपर्छ पछि। अब म्यासिभ वेमा जुन जुन टी गार्डनमा बिजनेसको लागि सुइटेबल हुन्छ, त्यति बेला ठुल्ठुलो कर्पोरेटहरूले अप्लाई गर्छ, त्यति बेला चाहिँ घरहरू पनि खाली हुने पनि पर्ने पनि लेखेको छ। र अब अर्को चाहिँ रहेको छ यो, त्योभन्दा डरलाग्दो अर्को छ 15 to 30%मा हामीमा एउटा डरलाग्दो डरलाग्दो एउटा सिचुएसन भएर सबले बोल्नु थाल्यो। राम्रो कुरा हो, सबैले विरोध गर्दैछ, सबैले एउटा साङ्गठनिक वे पनि गर्दैछ, राम्रो कुरा हो। त्योभन्दा अझै अर्को डरलाग्दो अर्डर इस्यु भएको छ जुलाई 2003, जुलाई 2023मा। त्यसमा झन् के लेखेको छ भने lease land, vest land, difund land, त्यो ल्यान्डमा चाहिँ कसैले पनि 99 years plus 15%, 110% चाहिँ कसैले पनि पेमेन्ट गर्छ भने उसलाई चाहिँ फ्री होल्ड आउटराइट ओनरसिप दिन्छु भन्ने। त्यसमा कुनै लेखाजोखा छैन, यति एकर, यति डेसिमल, यति यति पर्सेन्टेज भन्ने केही लेखाजोखा छैन। लिज ल्यान्ड भनेपछि टी गार्डन पऱ्यो, यसमा लिज ल्यान्ड लेखेको छ, ठिकै छ। अरू पनि गभर्मेन्ट अफ वेस्ट बेङ्गालले यो क्यालकाटा खसमालको पनि कुरा गरेको छ, जहाँनिर पार्कहरू पर्छ, के पर्छ, उनीहरूको क्यालकाटा खसमाल त ठिकै छ, हामीसँग कन्सर्न रहेन। कतिवटा बनाएकोहरू छ, बेचेको छ, त्यो सब रेगुलाइज गर्ने, तर त्यहाँ चाहिँ 30 years plus 10%, 15% दियो भने उनीहरूलाई रेगुलाइज गराइदिन्छु भन्ने छ। तर लिज ल्यान्डको कुरा आयो खालि टी गार्डन, जहाँ चाहिँ उनीहरूले अलरेडी लिज पाएको छ, जसले चाहिँ लिज अगेन अप्लाई गर्छ, 99 इयर्सको लिज दिनु पऱ्यो plus 15% above the market rate। त्यो प्राइस कोट गरेर उनीहरूले पेमेन्ट दियो भने चाहिँ अब जसले पनि डल्लै टी गार्डन किन्नु सक्छ। यो पनि छ एउटा। यो 10 जुलाई 2023मा गभर्मेन्टले यो चाहिँ अब यसकै क्याबिनेटबाट एसेम्ब्ली, एसेम्ब्लीबाट गभर्नरको कन्सेन्ट भएर यो पनि एउटा ग्याजेट, एउटा एक्ट भएर निस्किसकेको छ। अब यस्तो सबै तिनवटाले गर्दाखेरि चाहिँ दार्जिलिङको टी गार्डनको चाहिँ अब अस्तित्व चाहिँ डरलाग्दो सङ्कटमा छ। 5 डेसिमल त रह्यो रह्यो। अब यसको लागि सोल्युसन के छ, हामी के गर्नु सक्छौँ, यसलाई चाहिँ हामीले कसरी चाहिँ काउन्टर गर्नुपर्ने? अब हिजो जस्तै खरसाङको विधायकले एसेम्ब्लीमा कुरा उठाए, जायज हो, एज ए एमएलए उसले उठाउनुपर्छ, राम्रो कुरा हो, तर त्यो एउटा विरोध मात्रै भयो। अब यो एक्ट भयो 23मा, 24, 25 लागिसक्यो। अब यसलाई कसरी रोल ब्याक गर्नु सक्छ अब गभर्मेन्टले कसरी चाहिँ रोल ब्याक गर्ने, यसको विषयमा चाहिँ अब ठोस पहल हुनु पऱ्यो यसमा। अब 15% टुरिज्म सेक्टर त्यो अलग्गै अर्डर छ, त्यसलाई इन्हान्स गरेर 30% बनाएको छ, तर त्यसको नोटिफिकेसन आउट भएको छैन। तर on the spot Chief Minister of West बेङ्गालले chief सेक्रेटरीलाई order गरेको छ 13%को प्रपोजल पुटअप गर्नु भनेर, 30%को। अब 30% त्यहाँदेखि एबभ अब कति 200 एकर जान्छ कि अब 150 एकर सिलिङ राख्छ, 15देखि 150 एकरको सिलिङ राखेको छ। अब त्यो पार्टले गर्दा त्यहाँ एउटा ड्यामेज भयो। हामीलाई चाहिँ 5 डेसिमल जुन चाहिँ नन ट्रान्सफरेबल, अब त्यसलाई त्यसको एउटा बकाइदा एउटा केही पनि पाउँदैन। र 5 डेसिमल विषयमा चाहिँ हामीले चाहिँ एउटा सोचेको थियौँ फरेस्ट भिलेजर्सहरूलाई, जसरी यो पहिला फरेस्टको ल्यान्ड हो टी गार्डन, फरेस्टबाट लिजमा ल्याएर ब्रिटिस टाइमले यसलाई कल्टिभेसन गरेर टी इन्डस्ट्री लगाएको हो। अब फरेस्ट डेभलपमेन्ट गरेर पार्मेन्ट बस्ती भन्थ्यो पहिला, फरेस्टमा बस्नेहरूलाई गभर्मेन्ट अफ इन्डियाले, अब अरू स्टेटमा पनि छ त्यस्तो, त्यति बेला चाहिँ पार्लियामेन्टमा एउटा एक्ट बनाएर चाहिँ ट्रेडिसनल ल्यान्ड राइट्स भन्ने दिएको छ। अब त्यसरी त्यो 5 डेसिमलको सट्टामा हामीले ट्रेडिसनल ल्यान्ड राइट्स दिनु पऱ्यो। 5 डेसिमलको बदली चाहिँ 5 डेसिमल जुन दिन्छ त्यसमा अझै इन्हान्स गरेर पट्टाको ट्रेडिसनल ल्यान्ड राइट्स दिनु पऱ्यो, जसले गर्दाखेरि चाहिँ हाम्रो एउटा हेरिटेबल एउटा प्रपर्टी भएर जान्छ हामीलाई। आज 5 डेसिमल अर्डर मैले थापेँ भने म त्यहाँ बसेको आजदेखि काउन्ट हुन्छ, भोलि थापेँ भने भोलिदेखि काउन्ट हुन्छ। मैले एक महिना अगाडि थापेँ भने एक महिना अगाडिदेखि म त्यहाँ बसेको एउटा सबुत बसेर बस्छ। यो एकदमै डेन्जरस भएर बसेको छ। तर हाम्रो त उहिले कति पुस्तादेखि बसेर आएको त्यो रेकर्ड कायम हुँदैन, रेकर्ड पनि छैन। जब त्यो 5 डेसिमल जुन दिनदेखि थाप्छ त्यो दिनदेखि चाहिँ you are the resident of this particular plot from this date भनेर लेखेको जस्तो हुन्छ। त यो थाप्नु एकदमै उयो छ। र 5 डेसिमलमा सर्वे गऱ्यो भने गरोस्, तर कसैले पनि कन्सेन्ट दिएर 5 डेसिमलको पट्टा चाहिँ कसैले थापेन भने त्यो चाहिँ एउटा नन भोइलेन्स, एउटा के अरे सिभिल ओबिडियन्स जस्तो महात्मा गान्धीको जस्तो एउटा मुभमेन्ट गराउनु पऱ्यो गार्डनमा बस्नेहरूले चाहिँ, कसैले थाप्नै भएन। जस्तै घर घर जलको एउटा योजना छ, त्यस विषयमा बताइदिनु पऱ्यो। घर घर जल योजना जुन चाहिँ चल्दैछ अहिले, त्यो चाहिँ सबसे ठुलो स्किम हो। यो चाहिँ अब गभर्मेन्ट अफ इन्डियामा रेकर्ड बस्छ। अब यसले चाहिँ के हुन्छ, भोलिको दिनमा हामीलाई पानीको प्रब्लम भयो भने प्रोजेक्ट पठायो भने भोलिको दिनमा यहाँ गोर्खाल्यान्डै भयो अरे, भोलिको दिनमा यहाँ सिक्स सेड्युलै भयो अरे, या केही पनि भयो अरे, लु मेरो गाउँमा पानीको समस्या भयो अरे भनेर गभर्मेन्ट अफ इन्डिया प्रपोजल पठायो भने त्यो एरियामा चाहिँ अलरेडी 100% वाटर सप्लाईको स्किम भइसकेको छ भन्ने बस्छ। कसरी? तपाईँहरूले आधार कार्ड दियो भने त्यो लिङ्क भएर उता रेकर्ड बस्छ। घर घर जलको जुन स्किम चल्दैछ, जुन चाहिँ त्यसमा लापरवाही छ, जुनमा त्यसमा करप्सन छ, त्यसमा पनि जति पनि गाउँमा पर्छ सबैलाई चाहिँ एउटा यो भन्न चाहन्छु, तपाईँहरूले आधार कार्ड चाहिँ ठ्याक्कै नदिनुहोस् कसलाई पनि। वान्स आधार कार्डमा लिङ्क भएपछि चाहिँ गभर्मेन्ट अफ इन्डियामा त्यो रेकर्ड जान्छ कि त्यो गाउँमा चाहिँ पानीको कनेक्सन पुग्यो भन्ने। जबसम्म तपाईँको रिजर्भरमा, ट्याङ्कीमा र कलमा पानी आउँदैन तबसम्म तपाईँहरू कसैले पनि आधार कार्ड नदिनुहोस् घर घर जलको स्किममा। त्यस्तै पाराले यो पट्टा पनि कसैले नथाप्नुहोस्। यसको लागि अब विरोध गरेर कोर्टमा जाने कुरा कति सुन्दै थिएँ मैले, म त कोर्टमा जाने त्यति साह्रो भाइबिलिटी त लागेन, किनभने यो गभर्मेन्टको एक्ट हो, गभर्मेन्टले कानुन बनाएको छ। ल्यान्ड भनेको चाहिँ स्टेट म्याटर हो, होइन, स्टेटको सब्जेक्ट हो यो, सेन्ट्रल गभर्मेन्टको पनि होइन। स्टेट गभर्मेन्टले ल्यान्डको यताउता जे पनि उनीहरूको अधिकार छ, लेजिस्लेचर गर्नु सक्छ। त्यसै कारण दार्जिलिङको ल्यान्ड चाहिँ 1949देखि यसलाई एमेन्डमेन्ट गर्दै एमेन्डमेन्ट गर्दै अनेक टाइटल लाग्दै राख्दै राख्दै ल्याएर चाहिँ अहिले यो स्थितिमा आएको छ। यो स्थितिमा आउनु 1951 र 49देखि चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गालले चलेको चाल हो। जति बेला यसलाई पार्सियली एक्सक्लुड एरिया राखेको थियो त्यति बेलासम्म यसलाई छेडछाड गर्नु सकेको थिएन। जब आफ्टर इन्डिपेन्डेन्ट जब यो पार्सियली एक्सक्लुडेड एरियालाई चाहिँ Compensation and Apportionment Act 1949 बनाएर राख्यो, त्यहाँदेखि चाहिँ यसको चाहिँ खतरा भएको। यसलाई पार्सियली एक्सक्लुडेड, जस्तै अहिले हामी सिक्स सेड्युलको डिमान्ड गर्दैछौँ, यसको मतलब चाहिँ ल्यान्डलाई सेड्युल बनाइदियो भनेको नि त। ल्यान्ड सेड्युल भएको भएदेखि गभर्मेन्ट अफ वेस्ट बेङ्गालले यसलाई यसरी छेडछाड गर्नु सक्ने थिएन। त्यो टाइमदेखि अब ठक्कर कमिसनले फिफ्थ सेड्युलको सर्वे गर्यो, जस्तै सिक्स सेड्युलको उतापट्टि आसाम साइडमा गोपीनाथ बर्दोलोईले गरेको थियो, त्यहाँ राम्रो सर्वे भएको छ। जुन दिन चाहिँ एबी ठक्कर चाहिँ यहाँको ठक्कर कमिसनको चेयरम्यान चाहिँ दार्जिलिङ आउनुपर्ने, त्यो दिन उहाँलाई चाहिँ बिमारी बनाएर चाहिँ त्यस्ताको बङ्गालको चिफ मिनिस्टरले आफै सर्वे गर्नु आएर चाहिँ यसको गलत रिपोर्ट दिएको छ। त्यहाँदेखि यसको ल्यान्ड रेकर्ड सुरु भयो। त्यो राम्रोसँगले पुरानो मान्छेलाई सोध्यो भनेदेखि जति पनि यहाँ दार्जिलिङ बजारमा ठुल्ठुलो प्लटहरू, ठुल्ठुलो जग्गा जमिनहरू जति पनि अब ठुल्ठुलो बङ्गालीको नाममा छ, त्यो पनि डाउटफुल रहन्छ। त्यसलाई एमेन्डमेन्ट गर्दै गर्दै अहिलेको गभर्मेन्टले चाहिँ टोटल्ली एमेन्डमेन्ट गर्यो तिनपल्ट गर्दा हामीलाई चाहिँ यसरी चाहिँ ल्यान्डलेस बनाउनु खोज्दैछ। अधिकारै रहेन नि त, किन हाम्रोमा कुनै उयो थिएन। यो डिजिएससी टाइमसम्म चाहिँ गर्नु सकेको थिएन, किनभने डिजिएससीको टाइममा चाहिँ जब एकर्ड साइन भयो, त्यसमा हेर्नुहोस् तपाईँहरूले, मेमोरेन्डम अफ सेटलमेन्ट भनेर लेखेको छ। यो ल्यान्डको चाहिँ सेटलमेन्ट भएको थियो। 243M मा चाहिँ गएर चाहिँ पञ्चायतमा चाहिँ एमेन्डमेन्ट गरेर चाहिँ डिजिएससी हालेको थियो। जबसम्म त्यो थियो त गभर्मेन्टले यसलाई छुन सकेको थिएन। अहिले Land and Land Reform Department डिजिएससीमा transfer, जिटिएमा transfer, distribution, rehabilitation सबै उनीहरूको अन्डरमा छ भने त्यो एउटा एग्रिमेन्ट, त्यो एउटा एकर्डमा लेखाइ मात्रै हो। त्यो हो भनेदेखि गभर्मेन्टले डिएलआरओ, एसडिएलआरओ, बिएलआरओ चाहिँ उनीहरूको अन्डरमा किन राख्यो त? टोटल चेन्ज गर्नु पऱ्यो नि त। डिजिएससीको टाइममा, हाम्रो टाइममा जब 2002तिर पञ्चायत इलेक्सन हुने, टु टायरको हुने प्रपोजल भएको थियो, त्यो टाइममा चाहिँ सम्माननीय सुभाष घिसिङज्यूले भनेको थियो, ठिक छ, हामीलाई टु टायर पञ्चायत इलेक्सन हाम्रो एकर्डमा छ, हाम्रो एक्टमा छ, तर टु टायर पञ्चायत गराउँछ भनेदेखि चाहिँ बिडिओसम्म चाहिँ हाम्रो डिजिएससीको अन्डरमा चाहिँ ट्रान्सफर हुनुपर्छ भन्दा त्यो प्रोसेस पनि चलेको एक समयमा। बिडिओको नोमेनक्लेचर चेन्ज गरेर सिडिओसम्म पनि राखेको, Council Development Officer, Block Development अफिसरलाई हटाएर काउन्सिल डेभलपमेन्ट अफिसर। त्यो गऱ्यो भनेदेखि चाहिँ हामी we are ready to have two tier panchayat election भन्ने त्यो पनि चलेको थियो। अब अहिलेको व्यवस्थामा त्यो सबै एउटा डिस्कस गर्ने, पोलिटिकल आर्गुमेन्ट गर्ने, तर्क राख्ने कसैको त्यो नहुँदाखेरि चाहिँ यस्तो भएको हो। त्यति बेलासम्म चाहिँ अब यो रह्यो, जिटिएमा गयो, यसको एमओएस हेर्नुहोस्, के लेखेको छ? एमओयु लेखेको छ, अन्डरस्ट्यान्डिङ, सेटलमेन्ट लेखेको छैन। टाइटलमा चाल पाउँछ नि त। र हाम्रो ल्यान्डको चाहिँ सेटलमेन्ट चाहिँ पहिला जरुरी छ। जबसम्म यो ल्यान्ड सेटलमेन्ट भएर गभर्मेन्ट अफ इन्डियामा यसलाई इन्कर्पोरेट गर्दैन, तबसम्म यसको छेडछाड भइ नै बस्छ। अब यसलाई हामीले कसरी समाधान गर्ने? अब समाधानको खोजी गरौँ न त। 5 डेसिमलको पट्टाको पनि अर्डर निस्कियो, 15%। अब चियाबारी त अब तुर्ने पक्षमा छ नि। चियाबारी तुर्नु भन्नु मतलब चाहिँ हाम्रो डेमोग्राफी चेन्ज हुने हो। हामी बारम्बार भन्दैछौँ हाम्रो डेमोग्राफी चेन्ज हुँदैछ भनेर। डेमोग्राफी चेन्ज हुनु भनेको सानो कुरो होइन नि त। सिलगढी पहिला अब तपाईँ जानुहोस् न, पहिला कञ्चनजङ्घा स्टेडियम भन्छ, पहिला तिलकबहादुर मैदान भन्थ्यो। तिलकबहादुर छेत्रीले डोनेट गरेको त्यो मैदान। जब स्टेडियम बनायो त उसको नामै हटायो, कञ्चनजङ्घा स्टेडियम। हाम्रो हिस्टोरिकल एउटा जुन चाहिँ रेकर्ड थियो त्यही चेन्ज भयो, तिलकबहादुरै हट्यो। त्यो वरिपरिको जति पनि घरहरू बनाएको छ, भित्र नर्सिङ होमहरू छ, इन्कम ट्याक्सको बिल्डिङहरू बनाएको छ, त्यसको पुरानो खतियान हेर्नुहोस् त, तिलकबहादुर छेत्रीको नाममा छ। प्रधाननगरमा आउनुहोस्, गुरुङ बस्तीमा आउनुहोस्, चम्पासरी त्यो सेवक रोडको हेर्नुहोस्, पर जानुहोस्, मेडिकल कलेजमा जानुहोस्, म्याक्सिमम् प्रधान र राईहरूको थियो त्यति बेला, अहिले पनि छ त्यहाँ कतिजना। त्यस्तै गरी डेमोग्राफी चेन्ज हुँदैछ पाहाडमा, हामी सतर्क हुनुपर्छ भन्दा भन्दा हाम्रो मान्छेहरू कतिजना दाजुभाइहरू फेरि दुई चार पैसाको लागि जमिनको धन्दामा पनि लाग्यो, गर्यो। डेमोग्राफी मोटामोटी चेन्ज भयो। बस्तीमा हेर्नुहोस्, बस्ती त जहाँ जहाँ चाहिँ अब फ्री होल्ड ल्यान्ड छ मोटामोटी सक्यो। अब टी गार्डनमा यो तिनवटा अर्डर इम्प्लिमेन्ट भयो भनेदेखि चाहिँ हामीले चाहिँ बिल्डिङ बिस्तारै खस्दा हुन्छ। एक त त्यो, अर्को चाहिँ इन्भाइरोमेन्टलिस्टहरूले जो भन्दैछ दार्जिलिङ बजार चाहिँ एकदमै भल्नरेबल छ, एनी टाइम यो के हुनसक्छ, त्यो एउटा छ। अब यसलाई के समाधान के छ? अब 30% पनि अर्डर दियो अरे लु, त्यहाँ पनि अब बनाउनु छ। सपोज अब त्योभन्दा अर्को निस्केको छ, यो जुलाईमा निस्केको अर्डरले लु, 15% of the current market price of the land as determined by IGR and CSR। यो अर्डरले चाहिँ अब लु भोलिको दिनमा एउटा मान्छे आएर म ह्याप्पी बेला टी गार्डन किनेँ भने चाहिँ के गर्ने? दिन्छु, 99 इयर्सको लिज लिन्छु, 15% एबभ गरेर मार्केट प्राइस गरेर गभर्मेन्टलाई म पेमेन्ट गरिदिन्छु, मलाई यसको चाहिँ अब रेजिस्ट्रेसन दिएर अब मेरो ओनरसिपमा ल्यान्ड मलाई लु दियो, अब म ह्याप्पी बेलामा चाहिँ प्रोजेक्ट गर्छु, टुरिज्म गर्छु, अब सेटेलाइट टाउनसिप बनाउँछु, मार्केट बनाउँछु। त्यहाँको मान्छे चाहिँ कहाँ जाने? अब कसैकोमा अथेन्टिकेट डकुमेन्ट चाहिँ छैन। त्यस्तै पाराले त्यो तल खरसाङमा गएर खरसाङ बजारको वरिपरिको त्यो टी गार्डनमा गर्छु भने के गर्ने त्यहाँदेखि? यो एकदमै नहुने कुरा चाहिँ होइन, हुन्छ। आज विरोध गर्यो, सङ्घ संस्थाले विरोध गर्यो, अरू पोलिटिकल पार्टीले पनि गर्यो। जस्तै खरसाङमा सिलगढीको देवकोटा सरमा यङ भाइहरूले गर्दै थियो, यङ लयर भाइहरूले, एउटा ज्ञान भन्ने संस्थाले, राम्रो कुरा हो। त्यो चाहिँ विरोध मात्रै भयो। यसलाई उनीहरूले प्रोलङ गर्नु सक्छ, यसलाई एभेन्समा राख्नु सक्छ, पेन्डिङ राख्नु सक्छ, तर यो त एक्ट भयो नि त। पोलिटिकल सिचुएसन र यहाँको नेतृत्व गर्ने नेताको चाहिँ लिडरसिप हेरेर चाहिँ एनी टाइम यो त इम्प्लिमेन्ट हुन्छ नि फेरि। त्यति बेला चाहिँ के गर्ने? त्यो टाइममा अबको 10 वर्षमा, 15 वर्षमा पनि गभर्मेन्टले यो इम्प्लिमेन्ट हुनसक्छ नि त। अब यसलाई रोल ब्याक चाहिँ कसरी गर्ने यो तिनवटा अर्डरलाई चाहिँ? त्यसको चाहिँ समाधान खोज्नु पऱ्यो नि त। अब सबै मिलेर चाहिँ कसरी चाहिँ रोल ब्याक गर्ने? मैले अघि बिहान हेर्दै थिएँ, अनित थापाले त्यो ल्यान्ड रिफर्मको मिनिस्टरलाई गएर सर्वे नगराइदिनु, सर्वे नगराइदिनु is not a matter. यो एक्टलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ रोल ब्याक गर्नुहुन्छ, अब वापस लिनुहुन्छ? सर्वे त उसले बन्द गरिदिन्छ नि, 2 वर्ष 3 वर्ष नगर्दै भनिदिन्छ नि। डिएमलाई फोन गरेर सर्वे नगरेर सकि त गयो। डिएमले बिएलआरओलाई भन्छ, बिआरओले पञ्चायत समितिलाई भन्छ, त्यहाँदेखि त्यहाँ अब के अरे अमिनहरूले सर्वे गर्नु बन्द गर्छ। तर कानुन त बस्यो नि त हातमा, बनाइराखेको छ। यो त नोबडी can challenge, कोर्टमा पनि च्यालेन्ज हुन्छ हुँदैन I doubt, किनभने म लिगल फ्रेटर्निटीको होइन। किनभने गभर्मेन्टले जब ल मेकर्सहरूले नै, एकजना भाइले ल मेकर्स I'm ल मेकर्स भन्दै थियो, ल मेकर्सहरूले यो ल पास भएको किन चाल पाएन त? पास गर्छ तर आफ्नो डिसेन्ट नोट त प्लेस गर्नु पर्थ्यो एसेम्ब्लीमा। ल बनाइसकेपछि चाहिँ यसलाई लिगल्ली चाहिँ च्यालेन्ज हुन्छ हुँदैन, मलाई यसमा चाहिँ मलाई डाउट छ। यसले गर्दा यसलाई अब रोल ब्याक चाहिँ कसरी गर्ने यो तिनवटा अर्डरलाई? तिनवटा भन्दा 5 डेसिमल पनि लु भयो अरे, 15% पनि भयो अरे, यो 10 तारिकमा निस्केको अर्डर, जुलाईमा निस्केको अर्डरलाई चाहिँ कसरी गर्ने? अब यो त डल्लै टी गार्डनले त डल्लै ओनरसिप दियो भने चाहिँ के गर्ने हामी त्यहाँदेखि चाहिँ? पेसोकको डर लाग्दैछ मलाई। पेसोकको मान्छेले सबैले अपलोड गरेर घर बनाउँदैछ, बिल्डिङ बनाउँदैछ। म भन्दैछु त्यो नगर्नुहोस् तपाईँहरूले। त्यो एउटा मैले सुन्दैछु क्यालकाटाको एउटा पार्टी इन्ट्रेस्टेड छ अरे, त्यो माथि गुम्बा डाँडा चट्टै त्यहाँबाट कञ्चनजङ्घा पनि देख्छ, ल्यान्डस्केपिङ एकदमै राम्रो छ, 100 एकर्स किन्छु भनेर। अब उसलाई 100 एकर्स त्यसलाई अब 99 इयर्सको लिजको amount plus 15% above the market price. अब मार्केट प्राइस कसले डिटरमाइन गर्छ, कसले चाहिँ फिक्स गर्छ? गभर्मेन्टले गर्छ। अब हाम्रोमा हातमा छैन। लु मार्केटमा यतिमा छ, लु अब 2 लाख रुपियाँ पर एकड़ छ, त्यसमा 15% बेसी दियो भने कति भयो? त्यो त अब ठुल्ठुलो इन्डस्ट्रीले त्यसै पेमेन्ट गर्छ, त्यहाँ एपार्टमेन्ट बनाउला होइन, त्यहाँ ठुल्ठुलो होटल बनाउला। अब त्यो बनायो भने पनि इम्प्लोइमेन्ट हुन्छ के हुन्छ भन्ने एउटा न्यारेटिभ छ। त्यो इम्प्लोइमेन्ट ठुलो कि तपाईँको नेचुरल रिसोर्सेस ठुलो हो? तपाईँको विशेष गर्दा हाम्रो नेचुरल रिसोर्सेस ड्यामेज हुँदैछ नि त, जहाँ चाहिँ हामी युगौँदेखि बस्दै आएको, अझै कति युग बस्नुपर्छ, हाम्रो नाता नातिनी पछिसम्म बस्नुपर्छ। र प्रेजेन्टलाई मात्रै हेरेर चाहिँ हुँदैन नि, हाम्रो नेचुरल रिसोर्स डिस्ट्रोय हुँदैछ। नेचुरल लद्दाखको हेर्नुहोस्, वेस्टर्न लद्दाखपट्टि गाउँको गाउँ सिफ्ट हुँदैछ, माइग्रेटेड हुँदैछ। किन? पानी छैन, ग्लेसियर सब मेल्ट भयो, ग्लेसियर कलेक्सन हुँदैन। किनभने अहिले सबको वर्ल्ड वाइड छ ग्लोबल वार्मिङ, क्लाइमेट चेन्जिङ भन्ने हुँदैछ। त्यो गाउँ चेन्ज हुँदैछ, सिफ्ट हुँदैछ उनीहरू आफ्नो के अरे त्यो याक स्याक भेडा सब लिएर आफ्नो गाउँ सिफ्ट हुँदैछ, किनभने पानी छैन, पानी सुक्यो। हाम्रो पनि त्यो स्थिति आउँछ भन्ने केही ग्यारेन्टी छैन। थुप्रो साइन्टिस्टहरूले, इन्भाइरोमेन्टलिस्टहरूले, तपाईँहरूले साइन्टिस्टहरूको जर्नलहरू पढ्नुहोस् न, इन्भाइरोमेन्टल सबले लेख्दैछ भल्नरेबल हुँदैछ भनेर। तर हामी चाहिँ होटल बनाउनु, घर बनाउनु बस। अब डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले पनि आँखा र कान चाहिँ खोलेर बसिदिनुहोस्। ऱ्यान्डमली 2 वर्षको लागि काममा आएको, काममा ड्युटी मात्रै गर्छु भने नसोच्नुहोस्, तपाईँको पावर युटिलाइज गर्नुहोस्। ऱ्यान्डम कन्स्ट्रक्सन हुँदैछ जसको चाहिँ ल्यान्ड कन्भर्सन छैन, गभर्मेन्ट ल्यान्डहरूमा अकुपाई गर्दैछ, भेस्ट ल्यान्ड एक मतलब I mean के अरे रिजर्भ फरेस्टहरू रुख काटेर बनाउँदैछ। 67 to 30% चाहिँ पाहाडमा चाहिँ रुख हुनुपर्छ भन्ने छ फरेस्टर र इन्भाइरोमेन्टलिस्टहरूको। हाम्रोमा छ अहिले चौरस्तासम्म रुख काटेर अब के अरे मार्केट बनाउँछु भन्छ। अब यो त अब उँधो लाग्ने मेलो नै हो नि त। र हामी चाहिँ पहिल्यै भनेको हामी यो सब कुरामा काम गर्छौँ, पोलिटिक्स मात्रै गर्दैनौँ। अब थुप्रोले गर्छ पोलिटिक्स, पोलिटिक्स is part, हाम्रो पोलिटिक्स एउटा मुद्दा छ। यसको समाधान के हो? टी गार्डनको 3टा डरलाग्दो अर्डर इस्यु भयो, कसैको नोटिसमा आएन। तर हामी पिपल्स फोरमको बिहाफमा चाहिँ थुप्रो जग्गा हामीले भन्दै आएको, सबलाई सुनाउँदै आएको, यस्तो अर्डरहरू निस्केको छ। कतिजना जमिनको म्याटरहरू गर्नेहरू लयरहरूसँग पनि कुरा गरेको, तपाईँहरूले हेर्नुहोस्, खोज्नुहोस्, अर्डर निस्केको छ। यसलाई चाहिँ अब कसरी चाहिँ गर्ने, यो हाम्रो क्षमतादेखि बाहिरको कुरा हो। यसलाई रोल ब्याक गर्नु चाहिँ कसरी गर्ने? मैले देख्दा चाहिँ दुईवटा समाधान छ यसको लागि चाहिँ। एउटा चाहिँ हुनु पर्यो वेस्ट बेङ्गल गभर्मेन्ट चेन्ज गर्नु सक्नु पर्यो र हाम्रो फेभरेबल गभर्मेन्ट आएर चाहिँ एसेम्ब्लीमा फेरि यो बिललाई चाहिँ रोल ब्याक गर्नु सक्छ। त्यो चाहिँ हामी पाहाडले चाहिँ त्यो चाहिँ एकदम नेक्स्ट टु इम्पोसिबल कुरा हो। वेस्ट बेङ्गल गभर्मेन्टमा हामी गभर्मेन्ट चेन्ज गर्नु सक्दैन यसको लागि, होइन? अब बिजेपीले सक्छ, तर बिजेपीको पनि यो सबै यो विषय लिएर चाहिँ उनीहरू पनि एकदमै सलिड सपोर्टमा चाहिँ गर्छ जस्तो चाहिँ लाग्दैन। अर्को समाधान छ, हामीले हाम्रो यो पोलिटिकल मुद्दा हो, तपाईँले विश्वास गर्नुहोस् नगर्नुहोस्, सपोर्ट गर्नुहोस् नगर्नुहोस्, तपाईँहरूको विश्वास हो, तपाईँहरूको विचार हो, मन्थन गर्नुहोस्।
विचार गर्नुहोस्, सिक्स सेड्युल हो। सिक्स सेड्युल भन्नुको मतलब चाहिँ ट्राइबलको लागि मात्रै होइन, यसले चाहिँ ल्यान्ड सेड्युल हुन्छ। ल्यान्ड चाहिँ दार्जिलिङ, कालिम्पोङ लिएर चाहिँ एउटा सेड्युल ल्यान्ड बनाएर चाहिँ गभर्मेन्ट अफ सिक्स सेड्युलको क्लजमा चाहिँ गभर्मेन्ट अफ इन्डियामा चाहिँ पार्लियामेन्टमा यसलाई इनेक्ट हुन्छ, पार्लियामेन्ट कन्स्टिट्युसन एमेन्डमेन्ट हुन्छ। त्यसले गर्दा सिक्स सेड्युल ल्यान्ड यो 1954मा, 52मा जब बेङ्गलको फर्स्ट एसेम्ब्ली इलेक्सन भयो, त्यति बेला हाम्रो अहिले पाँचजना एमएलए भएको छ। त्यति बेला गभर्मेन्ट अफ वेस्ट बेङ्गलले बहुत चलाकीसँग यसलाई चाहिँ यो फिफ्थ सेड्युल चाहिँ हुनुपर्ने हो खासमा चाहिँ, तर हामीले चाहिँ सिक्स सेड्युल चाहिँ किन डिमान्ड गरेको भनेदेखि चाहिँ फिफ्थ सेड्युल चाहिँ is a like a tribal advisory board जस्तो हुन्छ। यसमा इलेक्टेड मेम्बर बस्दैन, Governor is the all in all. Six schedule चाहिँ is government within state within the state हो। यसमा इलेक्टेड रिप्रेजेन्टेटिभ बस्छ, यसमा आफ्नो लेजिस्लेटिभ पावर हुन्छ। इलेक्टेड मेम्बरमा we can, हामीले आफ्नो लजहरू बनाउन सक्छ। अब सिक्स सेड्युलको थिमै त्यही हो, मेन मुटु नै त्यही हो। We can make our own laws legislative पावरले। त्यसले गर्दा सिक्स सेड्युल कुरा गरेको। लद्दाखले गरेको कारण पनि यही हो। लद्दाखको सोनाम वाङचुकले जुन किसिमको लद्दाखदेखि दिल्ली पदयात्रा गर्नु, 40 डिग्रीमा ऊ हङ्गर स्ट्राइक बस्नुको कारण पनि उहाँको चाहिँ इन्भाइरोमेन्ट र नेचुरल रिसोर्सेस सेभ गर्नु नै हो, अनि आफ्नो कम्युनिटीलाई मार्जिनलाइज हुनुदेखि बचाउनु हो। हाम्रो पनि त्यही इन्टेन्सन हो, त्यही इन्टेन्सन हो। अब यो अहिलेको यो स्थिति आउने थिएन नि। पहाडको जनताले 7 र 8मा बुझेर चाहिँ सिक्स सेड्युल विरोध नगरेको भएदेखि चाहिँ ल्यान्डको यो तिनवटा नोटिफिकेसन आउने नै थिएन नि, किनभने सेड्युल ल्यान्ड हुने थियो नि त। 51मा पनि यो सेड्युल ल्यान्ड, 52मा पनि जब फर्स्ट एसेम्ब्ली इलेक्सन हुँदाखेरि पनि सेड्युल ल्यान्ड बनाउनु पर्ने थियो, तर सेड्युल ल्यान्ड नबनाएर चाहिँ उनीहरूले चाहिँ ट्राइबल एडभाइजरी, शेर्पा र यल्मोलाई ट्राइबल बनाएर चाहिँ ट्राइबल एडभाइजरी बोर्ड चाहिँ बनायो, ट्राइबल एडभाइजरी काउन्सिल चाहिँ बनायो, तर ल्यान्डलाई चाहिँ सेड्युल ल्यान्ड बनाएन नि त। शेर्पा र यल्मोलाई डुक्पा, भोटे र लेप्चा अलरेडी ट्राइबल थियो, शेर्पा र यल्मोलाई बनाएको छ। त्यहाँदेखि चाहिँ ट्राइबल एडभाइजरी काउन्सिल बनाएको छ, तर ल्यान्डलाई चाहिँ सेड्युल बनाएन। त्यति बेला पनि सेड्युल बनाएको भए त्यस्ताको नेताहरूले खोजेर विरोध गरेर ल्यान्ड पनि सेड्युल हुन्छ भनेको भए पनि हामी सुरक्षित हुने थियो। त्यस्तै पाराले इन्डिपेन्डेन्ट हुने टाइममा पनि ब्रिटिसले पनि दार्जिलिङलाई चाहिँ चिफ कमिसनरेट बनाउँछु भन्दाखेरि पनि हाम्रै मान्छेले विरोध गरेको। रूपनारायण सिन्हाको, अब रूपनारायण सिन्हा हाम्रो समाजको one of the learned man हो, त्यति बेलाको लयर मान्छे। उसले जति खराटादार इङ्ग्लिस ब्रिटिसले पनि बोल्दैन थियो अरे। उहाँ मात्रै एउटा यस्तो व्यक्ति अरे, जिमखाना क्लबमा गएर चाहिँ गोराको बुढीहरूलाई चाहिँ उठाएर डान्स गराउन सक्ने हिम्मत चाहिँ उसको थियो अरे। कथा छ, विरोध गरेको, चिफ कमिसनर हुनु हुँदैन हाम्रो भनेर। त्यो भएको भए पनि हामी यति बेला बेङ्गलसँग चाहिँ सेपरेट हुने थियो। अब 52मा, 54मा चाहिँ यो ट्राइबल एडभाइजरी काउन्सिल बनिँदा पनि बनाएर ठिक छ, तर ल्यान्डलाई पनि सेड्युल बनाइदिए भनेको भएदेखि, जस्तै अरू ठाउँमा बनाएको छ, नर्थ इस्टमा बनाएको छ। अब यो नर्थ इस्टको कुरा, सिक्स सेड्युलको कुरा लामो कथा हुन्छ, कुनै दिन तपाईँहरूलाई गरौँला। र यो अवस्था ल्याउनुमा पनि हाम्रै मान्छेको हाम्रो नै गलत हो। 41मा जसरी मिस्टेक आयो, 47 जसरी मिस्टेक गर्यो चिफ कमिसनरेटमा, अब 52मा चालै नपाइकन यसलाई ट्राइबल एडभाइजरी मात्रै बनायो, ल्यान्डलाई सेड्युल बनाएन। अब त्यसको इम्प्लिकेसन चाहिँ अहिले यो भोग्नु परेको। 7 र 8मा सिक्स सेड्युल भएको भए यो गर्नु सक्ने थिएन, ल्यान्डमा हुनै आउनै सक्ने थिएन। यो स्थिति अहिले हामीले फेस गर्नै पर्ने थिएन। अब यसलाई यो स्थिति आयो, यसलाई बचाउने दुइटै समाधान देख्छु म चाहिँ। एउटा चाहिँ हो वेस्ट बेङ्गल गभर्मेन्टको गभर्मेन्ट चेन्ज हुनु पर्यो, हाम्रो फेभरेबल गभर्मेन्ट आएर चाहिँ यसलाई रोल ब्याक गर्नु सक्छ एसेम्ब्लीमा फेरि ल्याएर। अर्को चाहिँ हो तपाईँ हामी सबैले मिलेर जोडजाड गरेर जस्तो सुकै होस्, सानो होस्, ठुलो होस्, कतिवटा प्रावधान नमिलोस्, पछि रेक्टिफाई गर्नु सकिन्छ। सिक्स सेड्युल ल्याउनु भयो भनेदेखि चाहिँ, सेड्युल ल्यान्ड भयो भनेदेखि चाहिँ त्यहाँदेखि फर्दर चाहिँ र पनि हुँदैन। यो तिनवटा अर्डर पनि हामी रिभोक गर्न सक्छौँ। र तपाईँहरू थ्रुबाट यति चाहिँ हामी आज भन्न चाहन्छौँ। अरू थुप्रै म्याटर्स छ, पछि तपाईँहरूसँग कुरा गर्छु। र मैले तपाईँलाई दुईवटा कुरा चाहिँ विशेष गरेर बताउन चाहेको थिएँ दार्जिलिङको विषय लिएर। थुप्रोले भन्दै थियो अरे, अब कतिले त हामीलाई पर्सनली पनि लिएको छ अरे, अब धम्की जस्तो पनि कुरा आउँदैछ, तर हामी चाहिँ त्यो सानो सानो झाँक्रा झिक्रीले जल्ने खालको मान्छे चाहिँ होइन। हामी चाहिँ कमिटेड एउटा, मेरो लागि पनि होइन, मलाई सबले भन्छ 20 करोडको प्रपर्टी छ अरे, देखाइदियोस्। यो मैले बिल्डिङ मेरो होइन, यो फ्ल्याट किनेको दुईवटा मेरो बुढीले किनेको हो, यो बिल्डिङ बनाउने दावा साङ्गे र के अरे सुरेश रायमाझी हो, उसकोबाट तिनीहरूकोबाट पिटी ओलाले गर्दाखेरि मेरो बुढीले किनेको यो रोडदेखि माथिको दुईवटा फ्ल्याट मेरो हो। यो हावाघर कसले भत्कायो मलाई थाहा छैन, त्यो चाहिँ बिल्डर्सहरूलाई र अमर लामालाई सोद्धा हुन्छ। अमर लामा त्यति बेला यहाँको वार्ड कमिसनर थियो। यस्तो एलिगेसन लाग्छ। म सत्तामा थिएँ जिएनएलएफको, सबै काउन्सिलरले घर बनायो दार्जिलिङमा, सबै घर छ, जमिन छ, मेरो एक टुक्रा जमिन छैन। म इलिगल काम गर्ने मान्छे होइन, म करप्सन गर्ने मान्छे होइन। मलाई कसैले करप्सनको दाग लाग्छ भने बताइदियोस्। यो बिल्डिङ मेरो होइन, दुईवटा फ्ल्याट चाहिँ मेरो बुढीले किनेको, यसमा अहिले हामी चाहिँ बस्दैछौँ। एउटा सानो होटल छ, त्यो चाहिँ एउटा व्यवसाय गरेर खाँदैछौँ, त्यति हो। यो होटल मेरो होइन। दावा साङ्गेलाई सोद्धा हुन्छ, सुरेश रायमाझीलाई सोद्धा हुन्छ, पिटी ओला चाहिँलाई सोद्धा हुन्छ। पिटी ओलाले पावर अफ एटर्नीमा चाहिँ सही गरेको छ यो लागि। र यस्तो बेसलेस इलिगेसन चाहिँ कसैले पनि आइन्दा नलाइदिनु। लाउनुभन्दा पहिला चाहिँ तपाईँहरूले एउटा स्टडी गर्नुहोस्। जिएनएलएफले 22-23 वर्ष शासन गर्दाखेरि पनि भानु लामाको चाहिँ एउटा प्लट पनि छैन बजारमा चाहिँ, एउटा बिल्डिङ पनि छैन नि। मेरो कलिग्सहरूले बनाएको छ, काउन्सिलरहरूले, कालिम्पोङले पनि बनाएको छ, यहाँ दार्जिलिङमा खरसाङकोले पनि बनाएको छ, त मैले बनाइनँ। किनभने मेरो नेचरमा त्यो इलिगल गर्ने चाहिँ मेरो छँदै छैन, मैले कहिल्यै गरेको छुइनँ। र म पनि बनाउन सक्थेँ, म पनि अकुपाई गरेर बनाउन सक्थेँ यहाँ, त्यस्तो छुइनँ मेरोमा चाहिँ। र दार्जिलिङको पहाडलाई बचाउनुमा चाहिँ हामी चाहिँ अब एकदमै अब झन् मान्छेले अब जिस्काउनु थाल्यो कि त अब झन् एग्रेसिभली गरौँ भनेर सोचेको छु गभर्मेन्टको पोलिसीलाई लिएर। किनभने हामी पहाडलाई चाहिँ बचाउनुपर्छ। यो घरले मात्रै बनाएर होटेल बनाएर मात्रै हुँदैन। मैले टुरिज्मको विषयमा लास्ट टाइम पनि बताइदिएको छु, टुरिज्म कसरी स्विच भएर जान्छ। तपाईँ जसले पनि सर्च गरेर हेर्नुहोस् न, अहिले गोवा त इन्टरनेसनल टुरिस्ट डेस्टिनेसन थियो, दुइटै सिजनमा, समरमा पनि विन्टरमा पनि चल्ने। अहिले गएर हेर्नुहोस् न, कश्मीर हेर्नुहोस् न, किन जाँदैन? यो त उहिले ब्रिटिसले बनाएको पुरानो कोलोनियल कन्स्ट्रक्सन छ, यसको डेभलपमेन्ट छ, यसको अलग्गै यो छ भनेर टुरिस्ट आउँथ्यो त। अब यसमा कङ्क्रिटिङ बनायो, ट्राफिक जाम, मैला त्यत्तिकै, पोल्युसन, हिल स्टेसन, यसमा राम्रो वेदर छ, क्लाइमेट राम्रो हुन्छ भनेर आउँछ। अब यो क्लाइमेट कहाँ छ, पोल्युसन कहाँ पुगिसक्यो? एउटा कसैले पोल्युसन मेजर गरेर थर्मोमिटर लगाएर हेर्नुहोस् न, पोल्युसन कहाँ पुगिसक्यो। यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब यसमा पनि काम चाहिँ गर्छौँ। यो सँगसँगै हाम्रो एउटा सोसियो पोलिटिक्स हो, पोलिटिक्स हामी गर्छौँ, किनभने अब सबैले जिस्काउनु थाल्यो होइन, कतिले थ्रेट देला देला पनि गर्दैछ अरे हो, तर सबैलाई चाहिँ welcome legally एकदम हामी चाहिँ कन्फिडेन्ट छौँ। किनभने अब मदन दाजुले यो पोलिटिकल क्राइसिस र दार्जिलिङको स्थिति यो हुन्छ भनेर चाहिँ उसले आफ्नो ज्यान त गुमाएको थियो। GTA over my dead body भन्थ्यो उहाँले, त्यस्तै भयो। अब जति टाइम दिन्छ उति मदन दाजुको नाम लिन्छ। अब हामी दार्जिलिङ पहाडलाई चाहिँ इलिगल कन्स्ट्रक्सन, हाइराइज बिल्डिङ र फरेस्ट बचाउनु पक्षमा लाग्दा कसैले थ्रेट गर्छ, welcome, हामी त्यसमा welcome गर्छौँ, केही छैन। हामीले इलिगल कसैको केही गरेको छैन, कसैको 5 पैसा खाएको छैन हो, कसैको एक कप चिया खाएको छैन फोकटे। त्यस्तो इलिगेसन चाहिँ कसैले पनि नसुनिदिनुहोस्, लाउनेले पनि सोचेर लाउनुहोस्। अब हामी लाउनेलाई हामी लिगल्ली काम पनि गर्छौँ, लिन्छौँ, ठोस सबुतसम्म चाहिँ गर्नुहोस् न। र यो टी गार्डनको विषयमा चाहिँ समस्त टी गार्डनमा बस्ने दाजुभाइहरूलाई यही भन्न चाहन्छु, 5 डेसिमलको पट्टा चाहिँ कसैले पनि डान्स गर्दै गर्दै नथापिदिनु होला। डान्स गऱ्यो भने तपाईँहरू भोलिको दिनमा रुँदै रुँदै फेरि बेटिङ बिस्तारै कसरी हिँड्नुपर्छ। 3टा अर्डर छ, एउटा हो 5 डेसिमल, 5 डेसिमल तपाईँको चोइसमा पाउँदैन, गभर्मेन्टको चोइसमा पाउँछ जग्गा। त्यसमा पनि कुनै स्पेसिफिक प्लट, अर्डर नम्बर, खतियान नम्बर केही हुँदैन। त्यसको लागि चाहिँ हामीले हाम्रो डिमान्ड छ ट्रेडिसनल ल्यान्ड पट्टा, जसरी फरेस्टलाई चाहिँ गभर्मेन्ट अफ इन्डियाले अन्य डिस्ट्रिक्टमा दिएको, अन्य स्टेटमा दिएको छ, किनभने हामीले नै बनाएर बसेको यो। अनि यो 15%लाई 30% र यो आउटराइट ओनरसिप 15% एबभ मार्केट राइटमा किन्नेलाई चाहिँ यो दुईवटा अर्डरलाई चाहिँ रोल ब्याक चाहिँ कसरी गर्नुपर्ने, यसमा चाहिँ सबैले चाहिँ चिन्तन मनन चाहिँ गर्नु जरुरी छ। किनभने यो चाहिँ पहाडको विध्वंस होइन, पहाड चाहिँ नाश गर्ने, गोर्खा जातिको नाम मेटाउनु चाहिँ यो चाहिँ एउटा डरलाग्दो एउटा षड्यन्त्र चाहिँ छ, जुन चाहिँ 1951देखि प्लान गर्दै आएको योपालि चाहिँ सक्सेस भयो। किनभने लोकल लिडरसिपको चाहिँ विकनेसले गर्दाखेरि यो चाहिँ यस्तो भएको हो। र कुर्सीको लागि होइन, पहाड बचाउनु चाहिँ अब कुर्सीमा बस्नेहरूले पनि कुर्सी छोड्ने स्थिति चाहिँ आएको छ। यसलाई चाहिँ कसरी चाहिँ रोल ब्याक गर्नु सक्छ? कतिले भन्दै थियो लिगल जानु, I doubt हुन्छ कि हुँदैन, किनभने गभर्मेन्टको एउटा कानुन भएको छ, ल मेकरहरूले बनाएको कानुन कसरी लयरहरूले फेरि कोर्टमा जाने।
अनि ट्रान्सफर सब्जेक्ट भन्छ नि, ट्रान्सफर सब्जेक्ट हामी पनि डिजेसी चलाएको। ट्रान्सफर सब्जेक्ट त लेखेको त हुन्छ, इम्प्लिमेन्ट हुँदैन गभर्मेन्टले। त्यो इम्प्लिमेन्ट गर्नु पनि सबैभन्दा पहिला गभर्मेन्टले चाहिँ डिएलआर अफिस, एसडिआरआर अफिस, बिएलआर अफिस चाहिँ अहिले जिटिए अनि डिजेसीमा ह्यान्डओभर चाहिँ गर्नुपर्ने थियो। अनि टोटल त्यसको डकुमेन्टेसन दिनुपर्ने थियो। अनि जिटिएले कुनै पनि डिपार्टमेन्टको चाहिँ रुल्स बनाएको हुनुपर्छ। Rules, where is the rules, कुन चाहिँ रुल्समा के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ डिफाइन भएको हुनु पऱ्यो नि। त्यो एक्टको पेपर मात्रै देखाएर ट्रान्सफर सब्जेक्ट मात्रै देखाएर चाहिँ हुँदैन। एजुकेसनको पनि खोइ रुल्स, हेल्थको खोइ रुल्स, होइन, इरिगेसनको खोइ रुल्स, फरेस्टको खोइ रुल्स। अन्त यो अब ल्यान्डको ल्यान्ड रिफर्म मेरो पाएको हामीले बाँड्छौँ, तिमीहरूले बाँड्नुपर्छ त भन्छ नि। कुन चाहिँ आधारमा कुन चाहिँ रुलमा चाहिँ बाँड्ने? Land acquisition, land compensation, land acquire, के थुप्रो डिपार्टमेन्टहरू छ। रुल्स चाहिँ हुनु पऱ्यो नि त। GTA is capable to make laws, rules to run the department दिएको छ। तर जिटिए त एउटा विकास गर्ने एजेन्सी मात्रै हो त। अन्त जिटिएको थुप्रो छ लुपहोल्स गर्नुपर्ने। फाइनेन्स म्याटरमा हामी पसेकै छैनौँ। बिस्तारो जिटिएको फाइनेन्स इरेगुलरिटी विषयमा पस्छौँ अब हामी। अब त्यहाँ बस्ने डाइरेक्टर काम गर्ने हाम्रो दाजुभाइहरू छ नि, लोकलै छ, बी केयरफुल। हामी चाहिँ अब त्यो पनि खोज्छौँ, किनभने दार्जिलिङलाई हामी चाहिँ एक्सप्लोइट चाहिँ गर्नु चाहिँ दिँदैनौँ। कमाउन पैसा चढ न फर्चुनरमा, तर राम्रोसँग कमाएर चढ न। भोलिको दिनमा छोराछोरीहरू फेरि अलिकति साँबे अपाइज के होला नि भाइहरू, त्यसो चाहिँ नगर्नु, पाप लाग्छ, दार्जिलिङमा त पाप लाग्छ। हामी त्यहाँ पसेकै छैनौँ, अब पस्छौँ हामी त्यहाँ पनि बिस्तारोसँग। इरेगुलरिटिज, कन्ट्र्याक्टरहरू सुसाइड गर्ला जस्तो भइसकेको छ। 22देखि 20देखि पेमेन्ट पाएको छैन भन्छ, कसरी हुन्छ त्यस्तो? तिम्रोमा त फाइनेन्स ट्रान्सफर सब्जेक्टै होइन, तिमीले बजेटै प्रिपेयर गर्दैन त। अन्नेसेसरी काम चाहिँ कसरी तिमीले टेन्डर गराउँछौ? यो चौरस्ताको कुन चाहिँ फन्डबाट तिमीले 9 करोड ट्रान्सफर गर्यो? 9 करोड रुपियाँ त्यो बनाउनुको लागि। अब हामी यसमा पनि बिस्तारोसँग पस्छौँ, हामी गर्छौँ। र तपाईँहरू सबैलाई धन्यवाद। सर्ट नोटिसमा अलिकति टपिकदेखि बाहिर पनि गएँ र विशेष
होइन, अलिकति तपाईँले भर्खर भन्दै हुनुहुन्थ्यो
पहाड बचाउनु होइन, यो रुल जुन चाहिँ छन् तिनवटा कानुन बनाएको, 5 डेसिमल, 15% टुरिज्म, 30% बनाउँदैछ अब, अनि यो 15% एबभ the market रेटमा आउटराइट अनरसिप दिने। त्यो तिनवटा एक्ट चाहिँ त्यसै चाहिँ रोल ब्याक हुँदैन, फर्किँदैन। अब कोर्टले त गर्नु सक्दैन, किनभने लेजिस्लेचरहरू बसेर लेजिस्लेट गरेर बनाएको कानुन हो नि त, होइन? त्यसलाई त कोर्टले त
तर गभर्मेन्टै चेन्ज भयो भने पनि यो सम्भव छ भन्ने नि।
अब हाम्रो फेभरेबल गभर्मेन्ट आयो भने भन्दैछ त, त्यो त हामी गर्नै सक्दैनौँ नि त। हामीले के 294मा हामीले गभर्मेन्ट फर्म गर्ने हाम्रो एमएलएहरू बनाउन सक्छौँ? 3जना त एमएलए त हो, अन्त हाम्रोमा त्यति क्षमतै छैन। त्यो त नेक्स्ट टु इम्पोसिबल, एउटा अप्सन मात्रै भनेको। यसलाई चेन्ज गर्नु पऱ्यो भने, यो रुललाई रोल ब्याक गर्नु पऱ्यो भने यो त यसलाई पेन्डिङ बस्छ नि। अब अनि थापाले हिजो त्यो मिनिस्टरलाई दिएको छ ल्यान्ड रिफर्मलाई, उसले किप it pending भन्छ, टाइमिङ पेन्डिङ बस्छ नि। कुनै न कुनै दिन यो रुल त फेरि इम्प्लिमेन्ट हुन्छ नि त, कानुन त। अब यसलाई रोल ब्याक, यसलाई क्यान्सलै गर्नु पऱ्यो भनेदेखि चाहिँ हाम्रो फेभरेबलको गभर्मेन्ट चेन्ज आउनु पऱ्यो, त्यो त हाम्रो गर्नु सक्दैनौँ। तिनवटा एमएलए हुने पनि होइन, होइन? र त्यसको नेक्स्ट अप्सन चाहिँ हाम्रो मुद्दा हो, सिक्स सेड्युलले चाहिँ हुन्छ।
होइन सर, सुन्नुहोस् न, सत्ताधारी दलले जुन चाहिँ यो 15 जमिनको विषय लिएर एज is where is भन्ने उनीहरूको दाबी रहेको छ नि, जति छ त्यति नै पाउँछ भन्ने उनीहरूले दाबी गरेको छ, यसमा के भन्नु चाहनुहुन्छ?
यो त एक्टमा छैन नि त, त्यो त एउटा नोटिफिकेसन, त्यो त एउटा अर्डरमा दिएको त, office order, as it where is it भनेको मात्रै त्यो चाहिँ अब जस्तो त्यस्तो राखिदिनु मात्रै भनेको।
सुन्नुहोस् न, यो छोटा पुबुङलाई कसरी हुन्छ? उनीहरूले त प्रजापत्र पायो नि हालैमा, त्यसलाई त्यो
छोटा पुबुङको चाहिँ त्यो चाहिँ पहिला त्यसलाई रिज्युम भएको हो नि त, भर्खर पाएको होइन नि त, पहिला सर्वे भएको। सिमिलर केस चाहिँ नि रियाङमा पनि भएको छ। रियाङ भन्ने सुन्नु भएको छ, रम्बीको छेउमा। त्यति बेला म काउन्सिलर थिएँ, त्यति बेला के अरे कालिम्पोङ एसडिओ बस्थ्यो, सेकेन्ड बाउ सेकेन्ड अफिसर भन्थ्यो, हाम्रो तारसिङ दाजु बस्नुहुन्थ्यो। उहाँले भने भाइ तिमी प्रेजेन्टमा त भइदिनु, म चेन ल्याएर नापेर फटाफट जमिन दिइहाल्छु भन्दै थियो। त्यति बेला हुन्थ्यो नि त्यस्तोहरू। तर हाम्रो त्यति बेला क्लास के भयो भने यो चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्म चाहिँ हाम्रो डिपार्टमेन्ट, यो चाहिँ हाम्रो सर्वे गर्ने डिस्ट्रिब्युसन गर्ने पावर हामीलाई दिनुपर्छ भन्ने त्यो टसल हुँदा हुँदै त्यो त्यतिकै भएर गएको। यो अहिले यो प्रेजेन्ट सर्वेले गरेको पाएको होइन नि त्यो त। प्रेजेन्ट 5 डेसिमलमा चाहिँ पहिला उनीहरूले ल्यान्ड सर्वे गर्छ चाहिँ अनयुज एन्ड अनयुटिलाइज ल्यान्ड चाहिँ कहाँ छ त्यो सर्वे गरेर हेरेर त्यसमा चाहिँ उनीहरूले 5 डेसिमल चाहिँ दिन्छ। तिमी बसेको गर्ने भाइले त्यसले पाउँछ भन्ने चाहिँ स्पेसिफिक लेखेको छैन। त्यो एज it is भएर छोडिदिनु अहिले भनेको चाहिँ त्यो त बादमा निस्केको एउटा सर्वे नगर्नु भन्ने निकालेको मात्रै हो त। उनीहरूले ग्याजेट नोटिफिकेसन पढ्नुहोस् न, ग्याजेट नोटिफिकेसन त्यो लेखेको छ नि त। त्यो हो, तपाईँ कन्फ्युजन नहुनुहोस् न। यो तिनवटा कानुन चेन्ज गर्नु हो भनेदेखि चाहिँ अब हाम्रोमा क्षमता छैन त्यो, हामी त त्यो त परिकल्पना पनि गर्न सक्दैनौँ। वेस्ट बङ्गाल गभर्मेन्ट सत्ताधार चेन्ज गरेर हामी बस्छौँ भने त्यो त अब भगवान्ले चाहेनै हुँदैन। त्यो चाहिँ एउटा मेथड हो। अर्को चाहिँ हो हाम्रो पोलिटिकल मुद्दा सिक्स सेड्युल ल्यायो भनेदेखि चाहिँ, यो सेड्युल ल्यायो भनेदेखि चाहिँ हामी आफै कसरी राख्नु, कहाँ राख्नु, के राख्नु भन्नु सक्छ भनेको मात्रै हो। 2007-8मा विरोध नभएर यो भएको भए यो स्थिति, यो अर्डर हाम्रो मान्छेकोमा यो त्राही त्राही हुने पनि थिएन। टी गार्डन हामी साथ योभन्दा बेस्ट पर्फर्मेन्स पनि दिनु सक्थ्यो, चलाउनु पनि सक्थ्यो होला। हिजो बाजगाईले एसेम्ब्लीमा भन्दै थियो 4 लाख कतिको हामी टी प्रडक्ट गर्छ, त्यो सही कुरा हो नि त। तर त्यसको मूल्याङ्कन कसले गरिदिन्छ र यहाँ? जब आफ्नोमा सत्तामा पावर हुँदैन, आफ्नो सत्ताधारी हो तबसम्म हामी गर्नै सक्दैनौँ नि। र यो भएको भए हामी गर्नु सक्थ्यौँ भनेको मात्रै।
भनेपछि छैठौँ अनुसूची।
उनीहरूले बचाउँछ हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो जमिन, हाम्रो भाषा, हाम्रो जाति सेभ हुन्छ। यसमा छैठौँ अनुसूचीमा ट्राइबल नन ट्राइबल भन्ने मन्थन गरिबस्यो भने हँसेर कप्लकै खाइदिन्छ। अब
त्यसो भने यहाँको क्षेत्रीय राजनीतिक दलहरू चाहिँ किन यसमा पनि चलाए? तर त्यसो भने यो भूमिलाई यसले सुरक्षित गर्छ, पहाड बचाउँछ भने यो माथि किन काम गरिरहेको छैन भने?
त्यो तपाईँले उहाँलाई सोध्नु पऱ्यो नि त, म किन भन्नु भएको कुरा? हामी चाहिँ भन्दैछ यो कुरा हो, बुझेर जानेर पनि मदन दाजुले भन्थे नि, सुतेको एक्टिङ गर्ने मान्छेलाई बचाउनु झकझगाउनु साह्रो अप्ठ्यारो पर्छ भने त्यही हो नि त। बुझ्छ नि सबले, जति पनि बुझ्छ।
यो छैठौँ अनुसूचीलाई लिएर तपाईँहरूले काम गरिराख्नु भएको छ नि, तर छैठौँ अनुसूचीलाई लिएर यहाँनिरको क्षेत्रीय राजनीतिक दलहरूलाई पनि एउटै मञ्चमा ल्याएर यो माथि चर्चा गर्नुपर्छ, बहस गर्नुपर्छ, आलोचना गर्नुपर्छ भन्ने लाग्दैन?
हामी गर्दैछौँ, ट्राई गर्दैछौँ, हामी गर्दैछौँ। हामी 23-24 तारिक यहाँ भाइले एउटा मिटिङ कल गर्दैछौँ, सङ्घ संस्था सबैलाई बोलाएर। अब जो जो इन्ट्रेस्टेड छ उहाँहरू आउनु सक्छ, सुन्नु सक्छ, हामी सबै कुरा भन्न सक्छौँ। हो, हामी गर्दैछौँ सबलाई, अरू ठाउँ बोलाएको ठाउँ गएर हाम्रो मुद्दा यो अब हाम्रो यस्तो छ भएर भाइ, यो क्वेसन चाहिँ भाइले नि उनीहरूलाई पनि गएर सोध्नुपर्छ। फल्नाले यो भन्यो भनेर भाइले मलाई नभन्नुहोस्। What you know, तपाईँले यसबाट के बुझ्नुभयो, तपाईँले अलिकति रिसर्च गरेर हेर्नुहोस्, त्यहाँदेखि त्यो क्वेसन चाहिँ उहाँहरूलाई गर्नुहोस्। यहाँ कोहीले युटी माग्दैछ, युटी पायो भने चाहिँ ठुलो कुरा। युटी दुई किसिमको छ, कुन चाहिँ युटी माग्ने तिमी? लद्दाखले डेभलपमेन्ट काउन्सिल सँगसँगै युटी पाउँदा पनि सिक्स सेड्युल माग्दैछ, किन त्यो बुझ्नुहोस् तपाईँहरूले। अब हामीले बतायो भने हाम्रो पक्ष राखे जस्तो हुन्छ। लद्दाखको रिसर्च गरेर हेर्नुहोस्, सोधेर हेर्नुहोस् न, उनीहरूले नमागिकन युटी दियो। हाम्रो जस्तो यहाँको जिटिए जस्तो काउन्सिल त्यहाँ पनि छ अलरेडी, 92मा पाएको होला, 92 कि 91मा, 93मा ड्युटी पायो र पनि सिक्स सेड्युल दिनुपर्छ हामीलाई भन्दैछ त। किन? कतिले यहाँ चाहिँ युटी माग्ने, युटी पाएर सब कुछ हुन्छ भन्छ, युटी पाएर सब कुछ हुँदैन नि। अब इलेक्टेड भएको एसेम्ब्ली भएको युटी दुईवटा मात्रै छ इन्डियामा, एउटा दिल्ली हो, एउटा पोन्डिचेरी। अरू सब त केन्द्र शासित त हुन्छ। अन्त केन्द्र शासित भयो भने के हुन्छ? इन्फ्रास्ट्रक्चरै गर्छ। श्रीलङ्कालाई के अरे जम्मू काश्मीरलाई किन युटी बनायो? त्यसको पनि ठुलो षड्यन्त्र छ। अब त्यो भन्नु भएन अहिले नै त, त्यो तपाईँहरूले बुझ्नुहुन्छ। युटी बनाउँदामा राम्रो हाम्रो समस्या समाधान हुन्छ भन्ने छैन नि त। हामीलाई चाहिँ चाहिएको हो इन्डियाको पपुलेसनमा 100 लाख 143 करोडमा चाहिँ सबसे माइनोरिटी चाहिँ गोर्खा जाति हो। हामी इन्डिया अल ओभर इन्डिया कुरा नगरौँ न, टिटी अब्लिगेटेड ल्यान्ड डुवर्सदेखि लिएर हामी दार्जिलिङ कालिम्पोङ खरसाङको कुरा गरौँ, हामी कति छौँ? 30 लाख। 143 करोडमा 30 लाखको के भ्यालु हुन्छ? We are most minority community हो एज ए गोर्खा। त्यसको सुरक्षा गर्नुपर्छ त हामीले, त्योपट्टि जानुपर्छ त। हाम्रो संस्कृति, हाम्रो धरोहर, हाम्रो कल्चर, हाम्रो ल्याङ्ग्वेज, हाम्रो जग्गा जमिन केले चाहिँ सुरक्षित हुन्छ? न त हामी त अब यो दुईवटा तिनवटा अर्डर इम्प्लिमेन्ट भयो भने नि भोलिदेखि तिमी यस्तो रिपोर्ट गर्नु पाउँदैन नि, अरूले गर्छ नि, तिम्रो पेसामा पनि लात हान्छ। हाम्रो मान्छेले कुनै सोसियल I mean यो लोकल गभर्मेन्ट कुनै म्युनिसिपालिटी पञ्चायत हामीले गठनै गर्नु सक्दैनौँ। लु त्यहाँदेखि के भयो हाम्रो अस्तित्व? उसले सिलगढीको इक्जाम्पल दियो त होइन,
तर यो छैठौँ अनुसूची गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले सुरु गरे, तर त्यसलाई जब खेसरा चलाइयो, विरोध भयो, त्यहाँदेखि फेरि यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले यसलाई निरन्तर दिनु सकेनन्।
त्यो त मोहनलाई सोध्नु पऱ्यो नि भाइले, मलाई किन? म सुभाष घिसिङको पालाको जिएनएलएफको चाहिँ एउटा मेम्बर हो। अहिले चाहिँ म उनीहरूसँग एसोसिएट छुइनँ। मोहन घिसिङले किन गर्यो? 17मा उसले यही पर के अरे क्याभेन्टसको जनसभामा एक्सपायर भयो क्याप्सुल भन्यो। निरज जिम्बाले आकाश झर्दा पनि धरती भाँसिँदा निस्किँदैन भन्यो। उनीहरूले उनीहरूको कुन कन्सेप्टमा भन्यो के हो भाइहरूले उनीहरूलाई सोध्नु पऱ्यो। अब म चाहिँ
होइन, छैठौँ अनुसूचीले पहाड सुरक्षित छ भनेर उहाँहरूलाई यो विषयमा उहाँ त्यसो भए यो यसले सुरक्षित छ भने चाहिँ उहाँहरूले किन यसलाई कन्टिन्यू गर्नु सकेन भन्ने?
त्यो त भाइले उहाँलाई सोध्नु पऱ्यो नि त। त्यो त भाइले त मलाई सोधेर त भएन नि, किन गरेन त उनीहरू त्यस्तो।
किनभने पछिल्लो समयमा जुन यो छैठौँ अनुसूची सुरु गर्दा त तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो नि त त्यहाँ।
पछि 16सम्म थिएँ म, 16सम्म म थिएँ। त्यति बेलासम्म हामी शिक्षकको कुरा गर्दै थियौँ। अब 16देखि चाहिँ अब मैले पहिला पनि बताएको हो, कतिवटा हाम्रो काम गराइमा चाहिँ अब नबेल्दा चाहिँ म चाहिँ ब्याक भएर बसेको। 17देखि उनीहरूले ट्र्याक चेन्ज गर्यो, पिपिएसपट्टि लाग्यो। 17मा गोर्खाल्यान्ड बादमा पिपिएसपट्टि लाग्यो। त्यहाँदेखि मसँग के डिस्कस किन गरेँ के गरेँ भएको छैन। तर मलाई चाहिँ जहाँ लाग्छ, मैले जो बुझेको छु होइन शिक्षकहरूको विषयमा, मैले जो अब स्वर्गीय अध्यक्ष सुभाष घिसिङमा सिकेको छु त्यो चाहिँ म भन्छु। त्यस कारण म चाहिँ यसमा लागि परेँ। जसले छोड्यो मैले चाहिँ उठाएको। यो भएन भने पनि कमसेकम यो मुद्दा चाहिँ सर्भाइभ गर्छ, भोलिको दिनमा कसैले चाहिँ यसलाई चाहिँ गऱ्यो भने चाहिँ पहाड चाहिँ सुरक्षित हुन्छ भन्ने मात्रै हो।
यहाँ क्षेत्रीय राजनीतिक दलहरूलाई लिएर तपाईँ यो आउने दिनहरूको लागि चाहिँ तयारी के थियो?
हामी गर्दैछौँ। अब पहिला चाहिँ सर संस्थाहरूसँग गर्छौँ होइन, किनभने हामीले पोलिटिकल प्लेटफर्म बनाएको छैनौँ। हामी त्यो एउटा अहिले मैले भने सोसियो पोलिटिक्स गर्दैछौँ। सोसियो पोलिटिक्समा अरूसँग पोलिटिक्स सँगसँगै अरू पनि काम गर्दैछौँ। अब हामी बिस्तारसँग मिटिङ बोलाउँछौँ, आयो भने ठिकै छ, आएन भने ठिकै छ। तर हामी चाहिँ हाम्रो मुद्दा चाहिँ सक्सेस होस् नहोस् यसलाई चाहिँ अलाइभ चाहिँ राख्ने।
तपाईँले केही समय अगाडि भन्नुहुन्थ्यो चौरस्तालाई लिएर जुन एउटा के अब यसलाई स्टे अर्डर लाग्छ या के हो यो त्यति दुई प्रकार?
मैले बताएँ त यसलाई कन्टेम भएको छ। तपाईँले कन्टेम भन्ने बुझ्नुहुन्छ?
तर यहाँ त काम त उहाँहरूले त निरन्तर दिइरहेको छ नि, गइरहेछ।
काम भएको छैन, 4 दिन भयो अहिले, हामीलाई थाहा छ। कन्टेम नोटिस दिएको छ, हिजो सर्भ भयो। जिटिएको वकिललाई अस्ति सर्भ भयो, दार्जिलिङ म्युनिसिपालिटीको लागि हिजो सर्भ गरेको छ हो, अस्तिको अर्डर हाइकोर्टबाट आएको छ। अब कन्टेम भनेको चाहिँ के हो, त्यो चाहिँ लयरहरूले बुझ्छ होइन, लेमेनले बुझ्दैन। अब कन्टेम हुँदा पनि काम स्टार्ट गऱ्यो भने त्यो त हाम्रो हेडेक होइन, उसको हेडेक हो। त्यो त उहाँको वकिलले अब कोर्टलाई भन्नु पऱ्यो, जवाबदेही कोर्ट छ। हामी त गएर किन काम सुरु गरेर भन्ने खोज्नु सक्दैनौँ। अब सबसे बेस्ट चाहिँ अब त्यो सब नगरेर चाहिँ अब यो चौरस्ता चाहिँ के हो, उहाँले पब्लिक कन्सेन्सस ल्याएर गरे भए राम्रो हुने थियो होइन। मर्निङ वक कता गयो मलाई थाहा छैन, यो फोसेप भन्ने कहाँ छ हामीलाई थाहा छैन होइन। फोसेप भन्ने त कसैले घरको पनि रुख काट्दा पनि करै हिँड्ने मान्छेहरू, अहिले त्यत्रो रुख काट्दाखेरि बोल्दैन, किन बोल्दैन? मर्निङ वक क्लब हाम्रो बोकेश्वरी अङ्कल खै कता छ कुनी, पहिला त कुदिहिँड्थ्यो त्यहाँ, कसैले के गर्दा पनि माथि सुभाष घिसिङमा बिहानै कम्प्लेन गर्नु आउँथ्यो, तर उहाँको कुरा सुनिदिन्थ्यो। एकपल्ट हाम्रो डिजेसीले टाइममा गभर्नर राजभवन अपोजिटपट्टि जहाँ मूर्ति राखेको टोइलेट बनाउनु आँटेको थियो, उहाँले कम्प्लेन गर्यो, घिसिङ हामीले इन्स्ट्यान्ट रोकिदियो, राजभवनको कसले टोइलेट बनाउनु भन्यो भनेर। कहाँ त्यहाँ हाम्रो त सुनवाई हुन्थ्यो नि त्यति बेला त। अहिले त उहाँले खै कम्प्लेन गर्छ कि गर्दैन के हो टोइलेट यो भाइ। यो म्याटरमा मलाई एक दिन बोके छिरिङ अङ्कलले बोले, भाइ एसडिओकोमा हियरिङ छ भाइ आइदिनुपर्छ है भनेर म गएको थिएँ बिफोर एमपी इलेक्सन। एसडिओ अहिले जो छ उही हो, लेप्चा भाइ कालिम्पोङको। मैले अस्ति पनि भनेको छु तपाईँले यो चाहिँ अब यसलाई तपाईँले एडिट चाहिँ नगर्नुहोस्। त्यो मिटिङमा आफ्टर इलेक्सन चाहिँ हकर्सलाई चाहिँ के भन्यो, यता भोटेपछि जाने बाटोमा चाहिँ रुख नकाट्ने, रुखको ग्याप ग्यापमा जतिजना हुन्छ एउटा प्लेटफर्म बनाइदिने, 5जना 6जना 4जना जतिजना हकर्स आउँछ ठक ठक बनाइदिने, अब ह्याङ्गिङ एउटा घर जस्तो मुनिबाट टर्च लगाएर त्यहाँदेखि बनाइदिने। अन्त जब त्यो सक्छ त म स्ट्रिक्चर अर्डर पास गरेर अब चौरस्ता पेरिफेरी चाहिँ नो हकर्स जोन भनेर म चाहिँ जिएमलाई भनेर अर्डर इस्यु गर्छु भनेर एसडिओले खुद भनेको थियो होइन। अब त्यति बेला फर्स्टको भरत प्रकाश दाजु पनि थियो, म पनि थिएँ, बोकेश्वरी अङ्कल पनि थियो, अझै एकजना भाइ थियो यो भोटे बस्तीको। लास्टमा हामी निस्क्यौँ अनि त्यहाँ सिफ्ट भयो हो। मैले भरत प्रकाश दाजुलाई त्यहाँ सिफ्ट भएछ दाजु भन्दा अब ह्यान्ड टु माउथको सवाल छ भन्छ। अब फर्सेप चलाउने मान्छेले ह्यान्ड टु माउथको कुरा आइरहेछ त हामी के भन्नु? अब ह्यान्ड टु माउथ त सबैलाई प्रब्लम छ नि त अब होइन। तपाईँलाई प्रब्लम छैन? तपाईँको ह्यान्ड टु माउथ भयो भने तपाईँ अलि पत्रकारिता गरिहुँदैछ छ नि, सबैलाई छ नि त।
तर उहाँको हेन्डपम्पमा त काट्नु भएन, उहाँलाई सेफ जग्गा दिँदा भइगयो नि त। हामीले अप्सन दिएको छौँ त, त्यो पार्किङ माथि बनाइदिएको, सकिगयो त काम। अन्त चौरस्तामा चाहिँ अब चौरस्ता त मान्छे माल रोड चौरस्ता हेर्नु अब धनीदेखि लिएर ठुलो टुरिस्टदेखि सानो टुरिस्ट, गरिब टुरिस्ट सबै त हेर्नु आउँछ। माल रोड कहाँ, माल रोड कहाँ छ, माल रोड कहाँ छ भन्दै जान्छ। अनि त्यसलाई छेडछाड गऱ्यो भनेदेखि टुरिस्ट अब कहाँ आउँछ त, आउँदैन नि त। अन्त भन्नु चाहेको चाहिँ त्यो मात्रै हो। अब यो कन्टेम्प भएको छ, तपाईँहरूले अब यसको बुझ्नुहुन्छ हुँदैन, वकिलहरूले बुझ्छ अब यसको कुरा हो।